करिब 6 महिना हुन लाग्यो काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेन र प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईं बीच भेट भएको छैन। काठमाडौँ टावरको विवादमा गत 8 पुसदेखि विवादमा बसेका गुरागाईं जब 103 दिनपछि पुनरागमन गरे, त्यसपछि त उनीहरूबीच देखिने गरी शक्ति सङ्घर्ष नै सुरु भएको छ। गुरागाईं 31 चैतमा बालेनको असन्तुष्टिकै बीच तनावपूर्ण अवस्थामा कार्यालय हाजिर गरेका थिए। महानगर निकट स्रोतका अनुसार त्यसयता मेयर बालेन र प्रमुख प्रशासकीय अधिकृत गुरागाईं बीच प्रत्यक्ष भेट मात्रै होइन, सामान्य बोलचाल पनि भएको छैन। संघीय सरकारले नै गुरागाईंलाई निरन्तरता दिन पत्र पठाएपछि उपप्रमुख सुनिता डंगोल सहितका कार्यपालिका सदस्यले कार्यालयमा हाजिर गराएका थिए। जतिबेला नगर प्रहरीले गुरागाईंलाई कार्यकक्ष प्रवेश गर्न रोकेको थियो, नगर प्रहरीको अवरोध हटाउँदै कार्यालय प्रवेश गरेका गुरागाईंले आफ्नो अधिकारको उच्चतम प्रयोग गर्दै अन्ततः मंगलबार नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेलाई निलम्बन गरेका छन्। बालेन्द्र शाह र गुरागाईं बीच सम्बन्धको चिसोपना अझै बढाएको छ, किनभने निलम्बनमा परेका नगर प्रहरी प्रमुख पाण्डे बालेनको रुचाइएका प्रहरी अधिकृत हुन्।